Welcome back to JPD vlog. र आज पनि म धरान 11मा छु है। धरान 11 जोरसखुवा नजिकै छु। जोरसखुवा नजिक, यो चाहिँ तपाईँको जोरसखुवा नै भनौँ न, जोरसखुवा लाइनमा। अनि यो चाहिँ तपाईँको अब पिच हुँदैछ, 20 फिटको बाटो यो आएको है। अनि यहाँनिर यो 20 फिटको बाटो जान्छ है। अनि यो 20 फिटको भएपछि यता यो अगाडि गएको भनेको यो 14 फिटको बाटो हो यो है। अनि यसैको कर्नरमा यो अगाडि देख्नुभएको यो ब्लू कलरको मुनि चाहिँ तपाईँको सिमेन्टेड अनि माथि चाहिँ छाना जस्ताको छाना भएको जग्गा र घर आएको छ है। यो चाहिँ यहाँदेखि तपाईँको यहाँसम्म अनि यसरी दुईवटा बाटोले भेट्छ यसलाई, तर बाटो अलरेडी काटिसकेको छ, यो ड्रेनहरू बनिसकेको छ नि त, यता पनि यता पनि अब पिच हुनेवाला छ। यो अलरेडी काटिसकेको छ, जति छ काटिसक्यो होइन। र यो अबको बाँकी रहेको जग्गा भनेको यसको काट्दैन। यो चाहिँ जम्मा 7 धुर जग्गा रहेको छ। म तपाईँलाई बाहिर सुरुमा देखाउँछु, पहिला देखाउँछु है त। यो चाहिँ तपाईँको 7 धुरमा बनेको घर छ, जस्ताको पाता माथि लगाइएको र मुनि चाहिँ तपाईँको सिमेन्टेड नै हो है। यो तपाईँको यो यताको मुख पूर्वपट्टि फर्केको घर र पूर्वपट्टि फर्केको चाहिँ तपाईँको लगभग 30-32 फिट मुख छ है यसको। अनि यसको लम्बाइ भनेको पनि 34-40, झन्डै 40 फिट जति अलि छैन होला, 37-38 फिट जति छ है। अनि यो चाहिँ तपाईँको यता पछाडिबाट हेर्दा चाहिँ यसरी छ, यहाँसम्म यसरी यो यसरी रहेको छ। यो घरको जुन यताको अर्को घरसँग यसरी सिमाना यहाँनिर होइन। र यो घर चाहिँ बिक्रीमा आएको छ है। तपाईँहरूलाई यस्तो खालको चाहिँ पछाडिबाट मैले देखाइरहेको छु यहाँनिर। र अहिले म भित्र पनि देखाउने छु तपाईँलाई। भित्र 5वटा रुम छ होइन। तपाईँलाई कस्तो लाग्छ यो घर मन पऱ्यो भने सम्पर्क गर्न सक्नुहुन्छ। यसको दाम म अन्तिममा भन्ने छु। यता 20 फिटको बाटो र यता 14 फिटको बाटोमा चोक्कैमा भएको घर छ होइन। र यसमा बिजुलीहरू, पानीहरू अगाडि देख्नु भएको छ, सबैको सुविधाहरू भइसकेको छ। र यो घर चाहिँ अहिले बिक्रीमा आएको छ। राम्रो छ, मजाले चिटिक्क कलर गरिएको छ। तपाईँलाई मनपर्छ भने सम्पर्क गर्नु होला। यहाँनिर यसको गेट छ। यो 20 फिटको बाटो र पूर्व फर्केको घर छ। यता तल्लो साइडबाट हेरौँ है त, माथिल्लो साइडबाट अघि भर्खर देखाएँ, तल्लो साइडबाट यसरी छ। यो पर रहेको तपाईँको यहाँ पर किचन छ। यहाँ अब म भित्र पनि देखाउँछु तपाईँहरूलाई है। र यो चाहिँ वार्ड नम्बर 16 पर्छ है, धरान 16। अनि तपाईँको म तपाईँहरूलाई भित्र देखाउँदैछु। यो चाहिँ भित्र बाहिरको स्पेस हो भित्रपट्टिको। र यतापट्टि यहाँनिर तपाईँको पानीको व्यवस्था छ, धारा पाइपहरू। र यतापट्टि माथिल्लोपट्टिको स्पेस भयो। यहाँ पनि तपाईँको बाइकहरू मजाले अट्छ है उपरसम्म। र तल्लोपट्टि हामी जान्छौँ अब। र यहाँबाट म तपाईँहरूलाई देखाउने छु। र यो चाहिँ फर्स्ट दाहिनेपट्टिको रुम भयो। यो यस्तो छ रुम। अनि यहाँ माथि चाहिँ तपाईँको पुरै यस्तो काठको बनाएर तपाईँको जस्ता लगाइएको छ यसरी। यो रुम छ है, मजाले अहिले भर्खरै कलर गरिएको छ। फर्स्ट रुम भयो यो होइन। र यो बाहिरपट्टि भयो। यसलाई म तल्लो साइडबाट पहिला म देखाउँछु है त। यो तल्लो साइडबाट पनि यसरी छ है। यहाँ ट्याङ्की राखिएको छ। अनि उपर भनेको यहाँ टोइलेट बाथरुम भयो यसको। यहाँ पनि स्पेस छ। जम्मा 7 धुर जग्गा हो यो होइन। अनि तपाईँको यहाँबाट भित्र गइन्छ। यहाँबाट भित्र जाँदाखेरि चाहिँ तपाईँको यो ठुलो सिटिङ रुम देखिन्छ सुरुमै। र माथि चाहिँ यस्तो गरिएको छ है त, जस्ताको, तर काठको पुरै काठले लगाइएको छ त्यो। अनि त्यसले गर्दाखेरि तपाईँको यस्तो छ एकदमै। अनि यहाँबाट जाने बित्तिकै यतापट्टि एउटा रुम भयो र दोस्रोमा तपाईँको यहाँ एउटा सिटिङ रुम भयो, दुईवटा रुम भयो जम्मा। अनि यहाँसँग तिनवटा रुम भयो, यहाँ यसरी छ है, तिनवटा रुम भयो। अनि यता अगाडि गएपछि तपाईँको किचन भयो। यो किचनहरू भनेको चारवटा रुम भयो र यता माथि एउटा अझै पनि अर्को रुम छ। जम्मा यसरी 5वटा रुम छ है त। यसरी तपाईँले देख्न सक्नुहुन्छ 5वटा रुम। र यहाँनिर तपाईँको वासिङ मेसिनहरू पनि राखिएको छ, तर यो वासिङ मेसिनहरू चाहिँ होइन, घर मात्रै हो। र यतापट्टि गएर तपाईँको यता भनेको चाहिँ टोइलेट र बाथरुम यहाँनिर छ होइन, तपाईँले देखिराख्नु भएको छ। यस टोइलेट बाथरुम पनि एकदमै राम्रो छ है। म तपाईँहरूलाई देखाउँछु। यसरी मजाले कलर गरेर राखिएको छ। र यतापट्टि निस्किँदा चाहिँ बाहिर यो अघिको उपरबाट हामी आएको है त। हो यसरी छ। यदि तपाईँलाई यो घर मनपर्छ भने सम्पर्क गर्नु होला है त। सस्तोमा आएको छ र तपाईँको अहिले नै परिवारहरू मजाले बस्न सकिने किचनहरू पनि यसरी मजाले बनाइएको छ। र यहाँनिर एउटा यस्तो रुम छ। यो सिटिङ रुम चाहिँ ठुलो रुम छ है। यसलाई दुईवटा बनाउँदा पनि हुन्छ यदि तपाईँलाई आवश्यक छैन भने। र यसरी छ। तपाईँहरूलाई जम्मा एउटा, दुईवटा, तिनवटा होइन, चारवटा, पाँचवटा रुम छ यो घरमा। र यदि तपाईँहरूलाई मनपर्छ भने सम्पर्क गर्नुहोला है त। यो घरको दाम चाहिँ भन्नुपर्दाखेरि तपाईँको 68 लाख भनिएको छ। 68 लाख, 7 धुर जग्गा र यस्तो खालको घर छ। 68 लाखमा केही रकम मिल्छ, धेरै त नभनौँ, थोरै बहुत मिल्छ। यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्नुहोला है त। पहिला कल गर्नुहोला अनि मात्र आउनुहोला है त। यदि तपाईँहरूलाई मनपर्छ भने पहिला सम्पर्क गर्नुहोला। डिस्क्रिप्सन बक्समा जहिले पनि सम्पर्क नम्बर रहेको हुन्छ, त्यहाँ सम्पर्क गर्नुहोला। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने 68 लाख भनिएको छ, 68 लाखमा केही रकमहरू मिल्छ है त। स्पेस बाहिर यस्तो छ, दाम मैले भनिहालेँ 68 लाख छ यो घरको दाम 68 लाख। यदि तपाईँलाई मनपर्छ भने सम्पर्क गर्नुहोला, केही रकम मिल्छ त्यसमा है, नेगोसिएबल छ। यो पिच बन्न आँटेको, अब पुरा एजिङ र ड्रेन बनिसकेको, यता पनि र यता पनि 14 फिटको बनिसकेको छ। यदि तपाईँहरूलाई मनपर्छ भने सम्पर्क गर्नुहोला है त। हस् त, thank you.